विश्वास होइन केही समयको लागि। आज मेरो शुक्रबार हो, मेरो एस्प्रेसो आउने दिन। आज मेरो चाहिँ यो नयाँ पार्टी र पुरानो पार्टी भन्ने आइडियामा मेरो एस्प्रेसो आउँदैछ, तपाईँहरूले हेरिराख्नै भएको छ, त्यो पनि हेर्नु होला। पार्टी चाहिँ नयाँ र पुरानो, मैले एउटा कतिपय एउटा आह्वान गरेको छु र त्यो आह्वान यतिखेर नेपाली समाजको हकमा निकै महत्त्वपूर्ण आह्वान छ भन्ने म ठान्दछु। त्यसको भिडियोमा जति कुरा मैले भनेको छु, टेक्स्टमा अलिक लामो भनेको छु, त्यस कारण टेक्स्ट पनि पढिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। 2006मा बेलायतका त्यतिखेरका प्रधानमन्त्री टोनी ब्लेयरले एउटा बहुत महत्त्वपूर्ण आह्वान गरेको छ। त्यहाँको ट्रेड युनियन कङ्ग्रेस, टियुसी भन्छ के अरे, टियुसीको मजदुरहरूको भेलामा गएर टोनी ब्लेयरले भनेका छन् कि अब हामीले यो वामपन्थीहरू र दक्षिणपन्थी या उदारवादीहरू भनेर हामीले चाहिँ त्यो वैचारिक लक्ष्मण रेखा खिच्ने काम हामीले धेरै गऱ्यौँ। अब हामीले वामपन्थी उदारवादी, को वामपन्थी, को उदारवादी, को दक्षिणपन्थी, को लेफ्ट, को राइट भनेर भन्न छोडौँ। अब हामीले को ओपन सोसाइटीको पक्षमा छ र को क्लोज सोसाइटीको पक्षमा छ, को खुलापनको समर्थक छ र को बन्द समाजको पक्ष पोषक छ, यसको आधारमा अब हामीले वर्गीकरण गर्न थालौँ। यो टोनी ब्लेयरको बहुत महत्त्वपूर्ण आह्वान, आजभन्दा ठिक 20 वर्ष अगाडिको आह्वान। नेपालमा त्यतिखेर जनआन्दोलन हुँदै थियो, हुने बेलातिर उहाँले बोलेको कुरा भनेको अब यो कुरा याद राख्नु भनेको त्यतिखेरको नयाँ पार्टीको हो, अभियसली माओवादी। नयाँलाई हेरौँ होइन, पुरानालाई हेरौँ पटक पटक, के अरे माओवादीलाई हेरौँ एकपटक, त्यतिखेरको नयाँ पार्टी। अब त्यो त्यतिखेरको नयाँ पार्टीको हामीले उतार चढाव सबै देखिसक्यौँ नि त, होइन? पुरानो सबै नराम्रो हुँदैन, नयाँ सबै राम्रो हुँदैन र सबै नयाँ नराम्रो पनि छैन। हामीले कुनै पार्टी अथवा चाहिँ अनुहार हेरेर हामी यो राम्रो नराम्रो भन्ने अवस्थामा छैनौँ। अझै यो अवस्थामा हामी नराम्रो नराम्रो भन्ने अवस्थामा छैनौँ जतिखेर कुनै पनि पार्टीको घोषणापत्र बाहिर आएको छैन। कसै हामीले राम्रो भन्ने र कसै नराम्रो भन्ने। त्यो नयाँ भन्ने मान्छे आएर चरम अपारदर्शिताको कथा रचेर ऊ के गर्दैछ कता जाँदैछ पनि थाहा छैन। यहाँ कोही गनाउनलाई भ्रष्ट 20 वर्ष लाग्यो, कोही गनाउनलाई 5 वर्ष लाग्यो, यहाँ कोही त नाभीमा सालनाल काट्नु अगाडि नै भ्रष्ट भएर आएका छन्। त्यसैले गर्दाखेरि तपाईँहरू मनमा ताली चाहिँ बजाउनु हो, तर मैले के भन्न खोजेको भने नयाँ सबै नयाँका बारेमा काफी प्रश्न छन्, बरु तपाईँले पो ठिक रहेछ भने त्यो पनि भन्न गइरहेको छुइनँ, किनभने तपाईँहरूको त यहाँ गैर काङ्ग्रेस भनेको छ नि त, होइन? म यहीँबाट यहाँ कतिवटा यहाँ क्यामेरा देखिरहेको छु, मलाई धेरैले गाली गर्नुभएको छ, ए तिमी काङ्ग्रेसमा झोलिरहेछौ, तिमी त्यहाँ कार्यक्रममा जान लाग्यौ भनेर चाहिँ यहाँ पढ्नु राम्रो रिपोर्ट हो, त्यहाँ गैर काङ्ग्रेसको दृष्टिमा भनेको छ, उहाँ त काङ्ग्रेसै हो, यहाँ गैर काङ्ग्रेसको म भएन नि त। तर म यो फेसबुक र ट्विटरमा गाली गर्नेलाई म यो पनि आह्वान गर्न चाहन्छु, तपाईँहरूले मलाई अबदेखि गगनको झोले विश्वको झोले धेरै भन्न छोडिदिनुहोस्। किनभने अस्ति मैले एकचोटि गगनलाई सोधेँ, त्यो झोले भनेर हैरान पारेँ, तपाईँले कतिको थाहा छ? मलाई केही पनि थाहा छैन यार भन्नुभयो। अनि कस्तो मान्छेलाई गगन थाहा, सारा मान्छेले मलाई उसको झोले भनेको छ, उसलाई थाहै छैन। त्यसैले गर्दाखेरि जसले मलाई झोले भनेर चाहिँ तपाईँले अलिक राम्ररी प्रचार गर्नुहोस्। तपाईँले झोले भनेको त तपाईँले जसले झोले भन्नुभएको छ त्यो सुन्नुपर्ने मान्छेले सुनेकै छैन। त्यस कारण त कि त्यो मान्छेमा समस्या छ कि तपाईँहरूमा समस्या छ। प्रचार प्रसार राम्रो गर्नुहोस्। फेरि पनि यो सरकाजमको बावजुद पनि नयाँ र पुरानोको मैले जुन एउटा लक्ष्मण रेखाको कुरा गरेँ नि, नयाँ सबै राम्रो नहुन सक्छ, पुरानो सबै नराम्रो नहुन सक्छ। उसको कार्यक्रम हेर्ने हो, उसको ट्र्याक रेकर्ड हेर्ने, ऊ कति निष्ठावान मान्छे छ, जनताप्रतिको प्रतिबद्धता उसको कति छ। र म पत्रकार भएको हुनाले फेरि पनि भन्छु, स्वतन्त्रतालाई र नागरिक अधिकारलाई बुझ्ने मामलामा उसको अडान के हो, यो चाहिँ मैले राख्ने फन्डामेन्टल एउटा बिन्दु हो। त्यो बिन्दुको आधारमा जाँच्छु मैले चाहिँ। माओवादी आए पनि, एमाले आए पनि, काङ्ग्रेस आए पनि, हाम्रो मोहन बस्नेत दाइले कहिले काहीँ दिनुहुन्छ नि सिन्धुपाल्चोकतिरबाट एकदम होइन यस्तो भाषण दिनुहुन्छ नि, यो काङ्ग्रेसको लागि जस्तो लाग्छ कहिले होइन। त्यसैले काङ्ग्रेस भन्दैमा मैले सबै कुरा पत्याएँ। काङ्ग्रेसको म आधारभूत भ्यालु मैले बुझेको काङ्ग्रेस के हो भने यो आधारभूत स्वतन्त्रता, नागरिक अधिकारको लागि साह्रै धेरै लड्ने र यसमा चाहिँ सम्झौता नगर्ने पार्टी हो मैले बुझेको काङ्ग्रेस। नागरिक अधिकारको लागि यसले जतिसुकै मूल्य चुकाउँ, तर नागरिक अधिकारको स्वतन्त्रताको लागि लड्नुपर्छ भनेर बोल्ने पार्टी हो काङ्ग्रेस। अब काङ्ग्रेसको यो भ्यालुमा कुनै पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमै बसेको मान्छेले दखल दिने गरी काम गर्छ भने त म त्यसलाई काङ्ग्रेस मान्दिनँ। म उसको क्रियाशील सदस्यता जतिसुकै पुरानो होस्, उसको कोर भ्यालुमै काङ्ग्रेस छैन भने म उसलाई काङ्ग्रेस मान्दिनँ। ऊ औपचारिक रूपमा काङ्ग्रेस हो, तर ऊ चाहिँ व्यक्तिगत स्वतन्त्रता, नागरिक अधिकार, अघि भनेको टोनी ब्लेयरको ओपन भर्सेस क्लोज सोसाइटी, ऊ घुमाइफिराइ क्लोज सोसाइटीको पक्षधर हो, ऊ काङ्ग्रेस हुन सक्दैन। मैले बुझेको कङ्ग्रेसको भ्यालु भनेको खुला कङ्ग्रेस हो। मैले बुझेको काङ्ग्रेस भनेको फरक मतको सम्मान गर्न सक्ने हो। उसँग आँखा जुधाएर बस्छ, बरु सक्यो भने उसले कन्भिन्स गर्छ नि, तिमीले कुरा बुझेको रहेनछौ, खास कुरा यो हो भनेर बुझाउँछ, त्यो काङ्ग्रेस हो। त्यसैले भ्रम र विश्वासको अघि चाहिँ तपाईँले कुरा गर्नु, मैले अलिक छरेर यसको जवाब दिएँ होइन। कस्तो भन्दाखेरि मैले घोषणापत्र पनि पढ्नेछु, मैले पार्टीका विधानहरू डकुमेन्टहरू पनि हेर्नेछु र नेताहरूको प्रतिबद्धताहरू हेर्नेछु। हामीले लेखेका समाचारका आधारमा हामीलाई कसैले प्रतिशोध साध्ने गरी कुरा गर्छ कि हामीसँग उसले कुरा गर्छ, खण्डन गर्छ, अथवा चाहिँ उसको चाहे प्रेस काउन्सिलमा जाने, चाहे अदालतमा जाने सुविधा प्रयोग गर्छ, उसले कानुनसम्म बाटो अख्तियार गर्छ, यो चाहिँ हामीलाई सिद्ध्याउने, हामीलाई चाहिँ व्यक्तिगत दुश्मनी राख्ने कुरा गर्छ। म यहीँ एउटा भन्छु, 2-3 दिन अगाडि मैले एउटा पार्टीको फर्स्ट म्यानको एकदमै नराम्रो कल सामना गरेको थिएँ, धम्कीपूर्ण, एकदमै घटिया स्तरको, उहाँले प्रयोग चाहिँ घटिया भन्ने शब्द प्रयोग गर्नुभएको थियो, घटिया स्तरको कल सामना गरेँ। मलाई बहुत बहुत नराम्रो लाग्यो। मैले कि यस्तो एउटा कुनै न्युजको कुनै एउटा शब्दलाई लिएर चाहिँ यति तल झरेर टिप्पणी गर्ने मान्छेले कसरी पार्टी हाँक्न सक्छ? यो मान्छेले पायो भने देश कसरी हाँक्न सक्छ यस्तो मान्छेले? मैले मान्छेले उसको कल्चरबाट नाप्छु। त्यसैले गर्दाखेरि म तपाईँले भनेको अघिको भ्रम, विश्वास र भ्रमबाट होइन कि उसको डकुमेन्टबाट, उसको निष्ठाबाट, उसको व्यक्तित्वबाट, उसले चाहिँ कस्तो साडी लगाएर गयो, कस्तो दोहोरा सोरा लगाएर पार्टी प्रवेश गर्न गयो भन्ने आधारमा नाप्दिनँ कि उसको आधारभूत बिलिफ सिस्टममा ऊ कहाँ उभिएको छ भन्नेबाट नाप्छु मैले।
त्यसरी बुझौँ होला र जेनजी।
प्रश्न ठिक ढङ्गले यदि बुझेँ भने चाहिँ सन्देश चाहिँ भदौमा प्राप्त भएको होइन। यसको अलार्मिङ त वेकअप कलहरू छ नि, वेकअप कलहरू चाहिँ धेरै पहिले थियो। जस्तो 74 सालमा वामपन्थी एकता भनेर एमाले र माओवादीको बिचमा एकता गर्दै त्यतिखेर जनताको एउटा उत्साह देखिन्थ्यो नि कि मान्छेले त्यतिखेर काङ्ग्रेस कम्युनिस्ट भनेन, ल त संविधान भर्खरै आएको छ, अब देशमा राजनीतिक एउटा सुनिश्चितता भयो, अब आर्थिक विकासतिर जान सक्छ र स्थिरता हुन्छ भने ल त एकचोटि यिनीहरूलाई हेरौँ भनेर जनताले वाम एमाले र माओवादीले भोट हालेको, झन्डै झन्डै 2/3 निकट उहाँहरूले बहुमत पाएको हो। तर त्यसलाई उहाँले सम्हालेर लैजानु भएन, उहाँहरूले त्यो बहुमत कहाँ राख्नु, भुइँमा नै भँडारमा भयो, त्यसलाई उहाँले थामेर खानु नै सक्नु भएन। त्यतिखेर प्राप्त गरेको एउटा विश्वास चाहिँ अक्षुण्ण राख्न नसक्दाखेरि जनतामा निराशा त्यतिखेरदेखि उम्लिन थालिसकेको थियो। नेपाली काङ्ग्रेसको कोणबाट हेर्दाखेरि भने नेपाली काङ्ग्रेस चुनावमा फर्स्ट हुन चाहिँ कुदिरहेको थियो, तर यस्तो गरी फर्स्ट हुन कुदिरहेको थियो कि उसले सबै आफ्नो मूल्य मान्यता गुमाएर जसरी पनि फर्स्ट हुने सिट सङ्ख्यामा फर्स्ट हुनको लागि नेपाली काङ्ग्रेस कुदिरहेको थियो। भनेपछि चुनावमा बहुमत ल्याउनको लागि रातारात एकता गरेका जेठका दुई पाइलट केपी ओली र प्रचण्ड एकतिर र जसरी पनि फर्स्ट हुन हिँडेको काङ्ग्रेस 74देखि 79सम्म आउँदाखेरि एकतिर, उसले कहिले माओवादीसँग मिलिदिन्छ, कहिले कोसँग मिल्छ, कहिले त्यो प्रधानमन्त्री चुन्न मिलेको होइन, तर मतदाताको आस्थामा खेल्नको लागि मिलेको भनेपछि एकातिर केपी ओली र प्रचण्डले निराश बनाइरहेका थिए, अर्कोतिर जो बलियो विकल्प अथवा चाहिँ हिजोको नेपाली राज्यको बलियो संस्थापक रूपमा बसेको नेपाली काङ्ग्रेस उसले पनि जनतालाई कुनै आशा भर्न सकिरहेको थिएन। भनेपछि नर्मली के हुन्छ, मैले स्थानीय चुनावको उदाहरण दिएको छु, बालेनको उदय र जेनजीहरूको यो आन्दोलनको कुरामा चाहिँ बालेनको उदय कसरी भयो? त्यहाँनिर बढ्थ्यो नेपाली काङ्ग्रेसबाट त्रिबाबु महर्जनले दोहोऱ्याइ दोहोऱ्याइ चुनाव जित्ने, धेरै भोट पाएर जित्ने छ। त्यहाँ बढ्थ्यो सुनिल प्रजापतिले दोहोऱ्याइ दोहोऱ्याइ चुनाव जित्ने, यहीँ चाहिँ किन बालेन आए? सो दोष बालेनको थिएन, दोष काङ्ग्रेसको थियो, दोष एमालेको थियो। कमजोरभन्दा कमजोर उम्मेदवार दिएर तिमीहरू भोट हाल्न अभिशप्त छौ भनेर त्यो रोज्न बाध्य बनाउन खोज्यो नि, त्यसपछि मतदाताले विद्रोह गरेको। मतदातासँग के हुन्छ, यसको पैसामा छान्ने त हो, नयाँ कुरा खडा गर्ने अप्सन मतदातासँग एकदमै कम हुन्छ। यद्यपि काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीको विकल्पभन्दा बाहिर गएर मान्छेले बालेनलाई त्यतिखेर अनुमोदन गरेको। त्यसकारण बालेनको उदय भनेको बालेनको आफ्नै सामर्थ्य, उनको अनुहारको क्रेजले होइन कि काङ्ग्रेस र एमालेको त्यतिखेरको नेतृत्वको सामूहिक असफलताको सह उत्पादन चाहिँ बालेनको उदय हो। यसरी हेर्दाखेरि बालेन आए, उनी मेयरको रूपमा आएका थिए, उनी राष्ट्रिय नेतृत्वको रूपमा आएका थिए, उनी आफ्नो ढङ्गले के के कामहरू गरिरहेका थिए, पालिकामै थिए, उनी काठमाडौँ गाउँपालिकामा भन्थे, काठमाडौँ गाउँपालिकामै थिए। खै कहिले ग्रेटर नेपाल राख्थे, कहिले फिल्म बन्द गर्थे, अब गर्थे कि भन्नु हुँदैन, गर्नुहुन्थ्यो, अहिले त डेन्जर समय छ होइन। त्यसैले त्यस्तो समय थियो। तर के छ भन्दाखेरि बालेनको उदय भनेको काङ्ग्रेस र एमालेको सामूहिक असफलता भन्छु मैले चाहिँ, त्यसरी उहाँ आउनुभयो।
अर्तिर पनि चिरिबाबु आइराख्नु भएको छ, यता सुनिल प्रजापतिले काम गरिराख्नु भएको छ, यहाँ बालेन को उदय जसरी भयो, तर उहाँले यी सबै चिजलाई थेगेर लैजाने अवस्था थिएन। फ्रस्ट्रेसन बढिरहेको थियो, सोसियल मिडियाले यसलाई एम्प्लिफाई गरिरहेको थियो। यो डिजिटल भर्चुअल स्पेसमा चाहिँ भनौँ न, तपाईँले अरू बेला बोल्ने कुराको, यहाँ अहिले मैले बोल्ने कुराको जति अर्थ छ, यही कुरा सोसियल मिडियामा गइसकेपछि यो दसौँ गुणा चाहिँ बढी एम्प्लिफाई भएर जान्थ्यो र त्यो सामूहिक जुन आक्रोश छ त्यो आक्रोश दसौँ गुणा बढी जाँदाखेरि चाहिँ अहिलेको हामी एउटा अवस्थामा आयौँ कि यो हामीले सम्हालेर लैजाने अब अवस्थै रहेन। यो कुनै एउटा नेता आएर, कुनै एउटा प्रधानमन्त्री आएर, कुनै एउटा सेक्युरिटी फोर्स आएर साँच्ची भन्दाखेरि सम्हालेर लैजाने हामीले अवस्था पाएनौँ र त्यसले गर्दाखेरि हामीले एउटा नयाँ स्थितिमा ल्याएको हो। नयाँ पार्टीहरू जसलाई हामीले नयाँ पार्टीहरू भनेको छ, उनीहरूको उदय पनि त्यही सामूहिक आक्रोशको जगमा भएको हो भन्ने मैले भन्छु।